हाई सुगर हाई साल्ट जुन छ, हामी अहिले हाई सुगर हाई साल्टमा चाहिँ त्यही आयोडिनयुक्त नुनको कार्यान्वयनको विषयमा गरेका थियौँ। ऐन कार्यान्वयन भयो, फेरि अदालतले रोकिदियो, उसले साल्टिने मुद्दा हालेर फेरि रोकिदियो अदालतले। त्यो विषयमा पनि कुरा गरौँला। हाई सुगर हाई साल्टमा चाहिँ अहिले एकदमै भयावह अवस्था स्वास्थ्यको लागि चाहिँ भएको छ। म अरूतिर लागिनँ, अरूतिर आज स्वास्थ्यसँग सम्बन्धित कुराहरूतिर लागेँ, जुन विषयमा विज्ञहरू सबै विज्ञहरू हुनुहुन्छ। वास्तवमा यो भन्ने हो भने त गोपी सर डक्टरले दिए पनि हुने अवस्था, उहाँहरूको सम्म सबै अहिलेसम्मको रिकर्डलाई हेर्ने हो भने सबैले गरे डक्टरै प्रदान गरिदिए पनि हुने भए, त्यस्तो खालि माइक्रो रिसर्चमा गइसक्नु भएको अवस्था छ। तर हामीले आज यहाँ बस्दाखेरि चाहिँ नेपाली नागरिकहरू प्रति वर्ष उपेन्द्र सरले दिएको डाटा, नेपाल सरकारले दिएको डाटाको आधारमा भन्ने हो भने 39,700 मान्छेहरू नेपालमा सुर्तीजन्य रोगबाट भएको क्यान्सरबाट मरिरहेछन् प्रतिवर्ष 39,700। 4 अरबभन्दा बढी नगरपालिकाबाट र गाउँपालिका पालिकाबाट पैसा उनीहरूले बुझिरहेछन् रोगीहरूले प्रतिवर्ष 4 अरब, प्रतिवर्ष 4 अरबभन्दा बढी। र हामीले एउटा यो फ्याक्ट हो एउटा अनि सबभन्दा बढी सुर्तीजन्य पदार्थमा लतमा पस्नेहरू को छन् भन्दा अहिले भनिएको जेन-जी ग्रुप छन्। डाक्टर साहब, डाक्टर दिवस, तपाईँको उमेर समूहको मान्छेहरू छन्, तपाईँ डाक्टर पनि हो, जेन-जी समूहहरू छन् है। जेन-जी डाक्टर भन्ने गर्छु, अब डाक्टर अन्यथा नमान्नु है, कहिले कहिले ठट्टै हो है, किनभने देशै तपाईँहरूले अब काठमाडौँ महाराजले चलाएको बेला त भन्न त पाउनु पऱ्यो नि। अनि त्यो अब त्यो समूहको, त्यो उमेर समूहको मान्छेहरू अत्याधिक चाहिँ लतमा फसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको बजार विस्तार भइरहेछ। अनि बजार विस्तारमा पनि सुरेशजी त्यहाँ ढोका लगाइरहेछ कि त्यहाँ चाहिँ अनि बजार विस्तारमा पनि के छ भने अब माइक्रो के अरे यो उसमा त्यो के छ भने माइक्रो एउटा शब्द रहेछ, मैले पनि यो चाहिँ के छ भने न्युरो साइन्स प्रयोग गरिएको अवस्था छ बजार विस्तारको लागि, विज्ञापनको लागि। यो अब त्यो विषयमा अलिकति डाक्टर हामीसँग भन्दा पनि डाक्टर भक्त हुनुहुन्छ, न्युरो साइन्स चाहिँ प्रयोग गरिएको अवस्था छ यो उसको लागि बजार। जस्तो के हो भने चुइङ्गम, जस्तो हामी एउटा कुनै कम्पनीकोले चुइङ्गम पनि उत्पादन गरे, अगरबत्ती नै उत्पादन गरे भन्छौँ नि, त्यो अगरबत्ती र चुइङ्गम किन उत्पादन गर्यो भन्दा उसले त्यो खाले गन्ध, त्यो खाले चाहिँ हार्मोनी गर्ने टाइपको चाहिँ के छ भने साइन्स रहेछ। जुन मैले त्यो न्युरो साइन्ससँग सम्बन्धित मैले बुझेको थिइनँ। न्युरो साइन्स चाहिँ यो कसरी लतमा फसाउने हो भन्ने विषयमा एउटा ठुलो, विशेष गरी अहिले पान अमेरिकनहरूको म त त्यो तालिममै बसेर आएँ, उनीहरूले त्यो न्युरो साइन्समा कसरी कसरी प्रयोग भएको भनेर अहिले ठुलो चाहिँ रिसर्चको बेला छ। टार्गेट कहाँ छ भन्दा टार्गेट चाहिँ हामी जस्तो देशहरूमा छ, त्यो जुन ठाउँमा त्यो ऊ भइसकेको छैन। त्यस हुनाले यी कुराहरूलाई हामीले चाहिँ विचार गर्नुपर्ने छ। यही विषयमा चाहिँ हामीले चाहेर नचाहेर हामीले सबैको हाम्रै सहकार्यमा चाहिँ एउटा पिक्चरल वार्निङ, यो एफटिसी कन्भेन्सनको धेरै पार्टहरू बाँकी छन् नेपालमा कार्यान्वयन गर्नलाई। सबभन्दा बढी हामीले कसलाई हाइलाइट दिइरहेछौँ भन्दा पिक्चरल वार्निङलाई दियौँ। त्यसमा धेरै छ नि त, 100 मिटरवाला छ, गर्भवती महिलाले बेच्न नपाइने भन्ने कुरा छ, आदि त्यति छ, धेरै छ नि त। तर हामीले सबभन्दा बढी केमा राखेका छौँ भन्दा एउटा पछिल्लो अवधिमा ठुलो इम्प्याक्ट भनेको हामीले यो पिक्चरल वार्निङलाई दिइरहेछौँ, एफटिसी कन्भेन्सनको पिक्चरल वार्निङलाई दिइरहेछौँ। 81मा एउटा जारी भयो, नियमावली चाहिँ जारी भयो, त्यो निर्देशिका जारी भयो। 71लाई खारेज गरेर निर्देशिका जारी भइसकेपछि त्यहाँबाट अहिलेसम्म देखा नपरेको एउटा पार्टनर के आइपुग्यो भने जेटिआई चाहिँ नेपालमा आइपुग्यो। जेटिआई भनेको चाहिँ कस्तो रहेछ भने जापान टोबेको इन्टरनेसनल भनेको यो एसियालाई हेर्ने एउटा जेनेभा त्यसको मूल अड्डा रहेछ। तर जेटिआई भनेको जहाँ जहाँ दुनियाँमा कानुनी लडाइँ छ त्यो चाहिँ जेटिआईको, जहाँ जेटिआई भर्सेस फलानु भनेर देखिन्छ सबै देशहरूमा। नेपालमा सबभन्दा नेपालले के हो भने 100% भनेको नेपाल नयाँ भयो, जेटिआई चाहिँ आइपुग्यो, जुन मार्बलो लगायतको के छ भने कम्पनीको ऊ रहेछ, त्यो प्रमोटर रहेछ, त्यसको सब्सिट्युट कम्पनी रहेछ, मार्बलको सब्सिट्युट कम्पनी हो। जेटिआई नेपालमा आइपुग्यो। आएर उपस्थिति कहाँ देखायो भने आएर उपस्थिति यहाँका स्थानीय उद्योगीहरूलाई जो नेपालमा र आयातकर्तालाई उद्योगीलाई जम्मा गर्यो। रेडिसनमा चाहिँ धेरै लामो समय उसले लगानी गर्यो। गरिसकेपछि एउटा निर्णय चाहिँ के गराउन सफल भयो भने यो 71 सालमा यो 81 सालमा जारी भएको पिक्चरल वार्निङसँग 100 टाइम्सवाला जुन छ त्यो चाहिँ यो बेठिक कुरा हो। र त्यो कसरी बेठिक भयो भन्दा उनीहरू फन्डामेन्टल कुरा उहाँहरूले हाम्रो सहभागिता बिना, जसले उत्पादन गरिरहेछ उनीहरूको सहभागिता बिना निर्णय गरे हुनाले यसलाई खारेज गर्नुपर्छ भनेर उसले एउटा निर्णय गरायो। मन्त्रीस्तरीय निर्णय गराएर स्वास्थ्य मन्त्रालयले के छ भने सरकार पुऱ्यायो।
पुऱ्यायो। त्यो बेलासम्म हामीलाई पनि थाहा थिएन। जब त्यो चिठी आयो भनेपछि मात्र के थाहा भयो भने सहभागिता बिना निर्णय गरा हुनाले जसको सहभागी, जसले कार्यान्वयन गर्ने उसलाई नै सहभागी छैन, उसलाई नै ऊ छैन, त्यो निर्णय चाहिँ क्वाइस गरी पाऊँ भनेर। त्यो बेला के थियो भने क्याबिनेट निर्णय गर्नु पर्थेन, मन्त्रालयले मात्रै गरे पनि पुग्थ्यो, एउटा मन्त्री स्तरीय निर्णय भए पनि नेपाल सरकारको निर्णय थियो। त्यो निर्णय पुगिसके पछाडि हामीले मञ्चमा छलफल के गऱ्यौँ भने ओहो यो त एउटा इन्टेक त गर्यो, यसको मतलब यो देखाउने बित्तिकै यो क्वेसन, यो चाहिँ क्वेसन यसलाई चाहिँ हामीले विवादमा ल्याएनौँ भने भोलि त यही आधारमा अदालतले स्टे गरिदिने भयो। त्यो त 100% त गयो, हेर्दै हेर्दै गयो। यही निर्णय बदल, किनभने नेपाल सरकारको निर्णय भयो त्यो, किनभने क्याबिनेटले तल झारिसकेको छ, सबै मन्त्रालयले निर्णय गर्ने अधिकार त दिइसकेको छ, यो त क्याबिनेट निर्णय सर हो। त्यस हुनाले अब यो त यही आधार देखाएर चाहिँ गर्ने भयो, यसलाई क्वाइसेबल बनाउनुपर्छ भनेर विशेष गरी हाम्रा साथीहरूले भनिसकेपछि पहिला हामीले फेरि के गरेका छौँ भने जसले पहिला मुद्दा गरेका त्यसैले गर्ने गरे हुनाले मेरै चाहिँ के छ भने मैले पहिला म महासचिव हुँदाखेरि मुद्दा गरे हुनाले मेरै टाउकामा पऱ्यो, मैले लगेर मुद्दा हालेँ। मुद्दा हाल्दाखेरि राम्रो पक्ष के भयो भने सकल फाइलै झिक्ने र तत्काल हेरिङ सुरु गर्ने भन्ने भयो। त्यसमा चाहिँ खालि दुई तिनवटा कुराहरू हामीले त्यो हाम्रो किताबमा पनि अहिले राखेका छौँ, हजुरहरूले वितरण गर्ने किताबमा। त्यसमा चाहिँ के कुरा आयो भने त्रिपाठीजी सुरु गरौँ, त्यो बाँड्न सुरु गरौँ। त्यसमा चाहिँ एउटा मुद्दा हामीले के सिर्जना गरेर गयौँ भने ल है यो चाहिँ बदरभागी छ, यो जुन छ, किनभने हामी कहाँ चाहिँ एउटा निर्देशिकामा र एफटिसी कन्भेन्सनमा के भनेको छ भने सहभागिता हुन नपाइने, कार्यक्रममा सहभागी हुन नपाइने भन्ने कन्भेन्सनमा छ। त्यो कुरा कहाँ राखेका छौँ भने निर्देशिकामा राखेका छौँ। त्यो निर्देशिकाको आधारमा त्यसलाई चाहिँ उ गर्नु पर्दैन, आवश्यकता छैन भनेर त्यो आधार र पाँचवटा फरक कुराहरू जस्तो हजुरहरूले त्यहाँ देख्नुहुन्छ मुद्दामा एउटा चाहिँ यो सहभागिताको विषय गर्नै पाइन्न, यो निर्णयमा सहभागी हुनै पाइन्न। नेपाल सरकार र कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कुनै पनि निर्णयमा सुर्तीजन्य उत्पादकहरू हुनै पाइन्न, एउटा पार्ट। अर्को brand stretching and brand promotion, अर्को चाहिँ के छ भने सुर्तीजन्य पदार्थमा हामीले सूचनाको त्यहाँ किताबमा छ, तपाईँहरूले देख्नुहुन्छ, यो सामाजिक उत्तरदायित्वको खर्च अनुसार चाहिँ दुईवटा जिल्लामा सबभन्दा बढी, जस्तो 17 करोड त दुईवटा जिल्लामा प्रतिवर्ष सूर्य टोबाले खर्च गरेको छ, बारामा र तनहुँमा, उसको प्लान्ट भएको ठाउँमा। अनि त्यो ठाउँमा बढी भयो हुनाले त्यो त दिनुपर्ने कसलाई, यो हाम्रो उसानुसार कोषको सूचनाको आधारमा दिनुपर्ने, मिडिया एवेरनेसको लागि आदि इत्यादि गर्नलाई, तर उसले त कसलाई दिएको छ भन्दाखेरि जसले दबाब दियो त्यसलाई मात्रै दिइरहेको छ। जुन त्यो हामीले सूचना हक प्रयोग गरेर 17 करोड प्रति वर्ष 17 करोड त बाह्र र उषा मात्रै छ, अरू अन्तको छोडेर दिनुपर्ने एवारनेसको लागि दिनुपर्ने, मिडिया लगायतको एवारनेसलाई दिनुपर्ने खर्च, यो प्रमोसनको यो के अरे ऊ खर्च क्या, त्यो सामाजिक उत्तरदायित्व खर्च, त्यसलाई छुट्याउँदै नछुट्याएको हाम्रो कानुन अनुसार चाहिँ त्यो छुट्याउँदै नछुट्याइकन उसले त कहिले पानी ट्याङ्की भन्दै के भन्दै अरू अरू क्षेत्रतिर के छ भने दिइरहेको अवस्था रहेछ। त्यो होइन है, त्यसलाई नियमन गर भनेर भन्ने लगायत पाँचवटा के छ भने छुट्टा छुट्टै नयाँ, किनभने त्यो एफटिसिसी कन्भेन्सनको एक्सटेन्सन भनेर भनेको छौँ हामीले, त्यसलाई हामीले चाहिँ के छ भने त्यहाँ राख्यौँ, राखेर मुद्दा दियो। मुद्दा दिँदा दिँदै उहाँहरू पनि आउनुभयो, भने को को भने सूर्य टोबाको अनि श्रीराम टोबाको लगायतको पाँचवटा टोबाकोहरू इन्टरभेन्सनमा आउनुभयो। इन्टरभेन्सन नै अदालतले गरिदियो, हेर्दा हेर्दै राख्यो, हेर्दा हेर्दै राखेपछि त्यो लक्किली त्यो फैसला भयो। हामीले भनेको थियौँ के हो भन्दा यो अहिलेको पिक्चरल वार्निङको 2081 को पनि कार्यान्वयन गर्नु भनेर भनेको थियौँ। त्यो पार्ट के भन्यो भन्दा त्योभन्दा पछाडि उहाँहरूले मुद्दा हाल्नुभयो। म त्यो विषयमा अर्को मुद्दा मूल मुद्दै आइरहेको हुनाले त्यो विषयमा त्यो बेला बोल्ने, अरू चाहिँ रिट जारी हुने भनेर भन्यो। त्यो फैसला चाहिँ मलाई के लाग्थ्यो भने त्यो फाइल पनि डढ्यो भन्ने लागिसकेको थियो। त्यो तर भाग्यवश के रहेछ भने त्यो एनएस बिल्डिङमा इजलास नम्बर त्यो 4 को एनएस बिल्डिङमा इजलास आएको अफिस थियो। फैसला लेख्न कहाँ लगेको छ भन्दा एनएस बिल्डिङमा लगेर राखेको हुनाले एनएस बिल्डिङ नजल्या हुनाले भाग्यवश त्यो फैसला त्यो फाइल चाहिँ डढ्न पाएन, जुन फैसला भएको भए ऊ चाहिँ डढ्न पाएन। त्यो चाहिँ यो चाहिँ के छ भने जिउँदो यो फैसला भयो। फैसला भएपछि चाहिँ के छ भने यो पिक्चरल वार्निङको 81मा विवादित भयो हुनाले त्यो त्यही मुद्दाबाट फैसला हुने, अरू पार्ट चाहिँ रिट जारी भनेर भनेको पार्ट त्यो चाहिँ जोगियो। त्यो मुद्दाको बहस नोट र त्यो मुद्दाको चाहिँ के छ भने लिखित जवाब चाहिँ हजुरहरूको त्यो अहिले हालेको किताबमा हालेको छ। भाग्य अब यो धन्यवाद दिन चाहन्छु, उहाँले लेखेको लिखित जवाबमा हामीले किन यसो गऱ्यौँ भनेर चाहिँ के छ भने गोपी सरले जुन लेख्नु भएको थियो त्यसलाई पनि उहाँहरूले मुख्य मूल आधार बनाउनु भएको छ। र त्यो मुद्दाले सायद त्यो मुद्दाले चाहिँ एफटिटिसी कन्भेन्सनको ठुलो पार्टलाई वेपन गरिदिनेवाला छ। खालि अहिले हामी पिक्चरल वार्निङ मात्रै थियौँ, त्यहाँ त ब्रान्ड स्टिचिङ, ब्रान्ड प्रमोसन, ब्रान्डको के छ भने ऊ लगायतको कसले प्लान्ट हाल्न पाउने, कसले प्लान्ट हाल्न पाउने, सबै क्वेसन 5वटा विभिन्न क्वेसनहरू छन् त्यसमा चाहिँ, जुन बस नोटमा हजुरहरूले हेर्नुभयो भने र अरू अरू देशहरूको पनि हामीले अलिकति अध्ययन गरेर हालेका छौँ। त्यो आधारमा एउटा राम्रो फैसला आउँदैछ। यो अहिले हजुरहरूसँग भएको किताब भनेको अहिलेको त्यसको फाउन्डेसन हो। त्यो किताब यो फैसला तिनटै फैसला आइसकेपछि, मुद्दाको फैसला आइसकेपछि हामीले त्यसलाई एकदमै राम्रो किताब तपाईँहरूको नि फोटो राखेर, तपाईँहरूको नि यो प्रवचन राखेर, किनभने आज त्यत्तिकै तपाईँहरूले बोलायो होइन, आजबाट यो विषयमा अब जे भन्नुहुन्छ त्यही हो, न्यायाधीशै तपाईँहरू हो, पब्लिक न्यायाधीशहरू जो आज आउनु भन्नुभएको नि। अब म नगुलजी म कतापट्टि स्वास्थ्य हो कि होइन हो तपाईँको थाहा छैन होइन, म परेँ भनेदेखि तपाईँ पनि आजबाट रेफ्री हो यो इस्युको चाहिँ। हामीले पनि बेठिक बनाए हुनसक्छौँ, उद्योगीहरू तलमाथि गरे हुनसक्छौँ, रेफ्री एज ए रेफ्री तपाईँहरू आज आडाबाजा हाम्रो लागि चाहिँ खालि शिवरी संस्थाको महासचिव भावनाले मात्रै हाम्रो रेफ्री होइन, अहिले संस्थाको महासचिव भावनाले रेफ्री बनाइरहेको थियौँ। आजबाट कन्सोर्टियम चाहिँ तपाईँहरू पनि हो भन्ने चाहिँ मलाई लाग्छ। आजबाट यो कसरी एक्सटेन्सन गर्न सकियो, कन्भेन्सनमा के छ के, यो विषयमा अलिकति हामी एउटा लिटरेचर तयार गर्न खोजिरहेको छौँ। एउटा पार्ट त्यो हो। अर्को पार्ट यो मुद्दामा अब फाइल जोगिया छ, फैसला आउँछ, एउटा इन्टेक गरेको छ, त्यसमा चाहिँ जे छ फैसला आउने बित्तिकै सबभन्दा पहिला यसै गरी ठुलो लगानी लाग्दो रहेछ नि त, चिया खाएर पनि त बस्न सकिन्छ नि, खानै खानुपर्छ भन्ने छैन। त्यस हुनाले चाहिँ चिया खाएर पनि हामी बसेर फैसला आउने बित्तिकै यसरी नै के छ भने हामी फेरि बसेर हामी त्यसमा डिस्कस गरौँला। एउटा पार्ट त्यो हो। यो फैसला जोगिया छ, सायद छिटै आउँछ भन्ने हामीलाई लाग्छ। अर्को यो मुद्दा चल्दा चल्दै यो मुद्दामा अनि यो मुद्दालाई रेफर, अगाडिको मुद्दालाई रेफर गर्दै के भयो भने उहाँहरूले 81को बदर गरी पाऊँ भनेर हालियो। हाल्ने बित्तिकै हामीलाई थाहा नपाउने कुरा होइन, किनभने म सिनियर एडभोकेट, महासचिव सिनियर एडभोकेट, ऊ हाम्रो उपाध्यक्षमा अब सिनियर एडभोकेट, अब 5-7 जना त सिनियर केन्द्रीय कमिटीमा सिनियर एडभोकेट छौँ। ल मुद्दा हालेछ भनेपछि हामी गयौँ। हामी जाने बित्तिकै तिलप्रसाद शर्माले के गर्नुभयो भने ल अब यसो गरौँ, बरु अल्पकालीन अन्तरिम आदेश होइन, अल्पकालीन पर्सिसम्मलाई चाहिँ अल्पकालीन दिउँ नि त भन्नुभयो। किन दिने, मुद्दा त भइसकेको छ भन्दा भन्दै नि अल्पकालीन भनेर लेख्नु, पर्सिसम्म फलानु मितिसम्मलाई भनेर भन्नुभएको छ। हजुर कहाँ आइपुगेको थियो त्यो हामीले राखे आदेश पनि राखेका छौँ यसमा चाहिँ फलानु मितिसम्मलाई भन्ने भयो। अब त्यहाँ समस्या के भयो भने त्यो एकजना पात्र हुनुहुन्थ्यो, त्यो उहाँको अब यसो हेर्दाखेरि त्यो पात्रको म तपाईँहरूलाई बिम्ब प्रयोग गर्छु अहिले, म त्यसमा पनि आउने छु। त्यसमा चाहिँ त्यो मुद्दा आयो, आएपछि त्यहाँ स्टेप हुने बित्तिकै श्रीराम गयो आदि गयो, चारवटा चाहिँ फेरि मुद्दाहरू जानुभयो त्यो बदर गरी पाउँ भनेर, 100% वाला बदर गरी पाउँ भनेर। हाम्रो क्वेसन के थियो भने सबै निर्देशिका बदर गरे के अरे रोके छैन, जम्मा 3 लगायत तिनवटा दफा मात्रै तिनवटा मात्रै रोकेको छ, सबै 81को सबै रोकेको छैन है उपेन्द्र सर। खालि के हो भने तिनवटा दफा मात्रै कार्यान्वयन नगर्नु भनेको छ। तिनवटा दफा मात्रै कार्यान्वयन नगर्नु भनेको हुनाले निर्देशिकै कुरै पहिला त उहाँहरू निर्देशिकै क्वाइस गरी पाउँ भनेर गएको अवस्था रहेछ। अनि हल्लाखल्ला गर्दा गर्दै हामीले सबैले कुरा उठेर गर्दाखेरि ल ल त्यसो भने तिनवटा मात्रै दफा गरौँ त अहिलेलाई भनेर तिनवटा त्यो जुन पिक्चरल वार्निङ राख्न पाउनेमा उहाँहरूले ऊ भएन, तर त्यो जुन वार्निङको जुन तिनवटा दफा जुन छ 100% वाला त्यति मात्रै उहाँहरूले के छ भने स्टे, अल्पकालीन स्टे गर्नुभयो। अल्पकालीन स्टे गरिसके पछाडि चाहिँ ठ्याक्कै मिति चाहिँ सार्दै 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 गइरहेको थियो। अब एकपल्ट चाहिँ उहाँहरू के भयो भने मुद्दा आफै स्थगित भयो। एकपल्ट उहाँहरूको पुरै टोली चाहिँ अफ्रिका गयो, त्यो जो मुद्दामा संलग्न थिए जम्मै जम्मै अफ्रिका जानुभयो। त्यो हुनाले उहाँहरूले हामी बाहिर नभए हुनाले भनेर रोक्नुभयो उहाँहरूले।
अदालत कि उद्योगीहरू?
उद्योगीहरू उद्योगीको प्रमोसनमा त्यो समुजीदेखि बाहेक, म नामै समु थापादेखि बाहेक सबै टोली अफ्रिका जानुभयो।
अदालतको ए।
अफ्रिका जानुभयो। अफ्रिकामा पनि खालि हो, अब त्यो कसले हो भन्यो भने खालि म त यहाँको नेसनल इन्डस्ट्री भन्दा नि बाहिरकै साथीहरूले लिएर जानुभयो, जो मैले नाम लिएँ जेटिआई, उहाँकै लगानीमा त्यसो भने बाहिर जाऊ अफ्रिका जानुभयो सबै साथीहरू। दसैँ के अरे त्यो साउनको पहिलो हप्ता दोस्रो हप्तातिर हजुरले के देख्नुहुन्छ भने तिनीहरूको फेसबुकमा सबैका के छ भने अफ्रिकामा कङ्गो लगायत 3-4 जुन ठाउँमा बढी प्लान्ट छन् त्यो ठाउँमा त्यो सुर्तीजन्यको प्लान्ट भएको ठाउँमा त्यो देशमा जानुभएको छ। लगानी नै अब त्यो देखिन्छ है, अलग्गै देखिन्छ त्यो। अनि त्यो मुद्दा त्यहाँ चलिरहेको अवस्था थियो। मुद्दा उहाँ अलिकति ढिलो किन भयो भन्दा मुद्दा थपियो। पहिला सूर्य टोबाले हाल्यो, त्यसपछि गएर श्रीराम टोबाले हाल्यो, अनि मुद्दा फलानु जोडिया छ फलानु भए भनेर एउटा त त्यो कङ्गो गएको कारणले र अरू ठाउँमा गएको कारणले रोकियो। अनि अर्को चाहिँ के छ भने उसको कारणले रोकियो, त्यो मुद्दा थपेको कारणले सँगै राख्ने सँगै राख्ने भन्दा भन्दै त्यो के छ भने रोकियो। सरले चाहिँ गोपी सरले ल है फलोअप गरौँ भनेर भन्नुभएको थियो। फलोअप हामी गरिरहेको छौँ, हाम्रो त अब धर्मै हो। अनि त्यसपछि गएर चाहिँ ठ्याक्कै दसैँ अगाडि पेशी थियो। अब चाहिँ सर्दैन है न्यायाधीशहरूले पनि अब यो विषय सर्दैन है, किनभने उतापट्टि पनि मुद्दै थप्न पाउने कि नपाउने भन्ने क्वेसन छ, किनभने तपाईँहरू त्यहाँ सहभागी हुनुहुन्छ, त्यो मुद्दामा सहभागी हुनुहुन्छ, ज्योतिजीले हालेको मुद्दामा सहभागी हुनुहुन्छ, अनि फेरि त्यही विषयमा यहाँ कुरा आइरहेछ। त्यस हुनाले त्यति धेरै त नगरौँ न, फेयर त हुनु पऱ्यो नि भनेर भन्दै भन्दै भन्दा भन्दै पनि के छ भने मुद्दा त्यही सरिरहेको दसैँभन्दा अगाडि ठ्याक्कै थियो। अब दसैँभन्दा अगाडि पनि के गर्ला नि त भन्ने लागिरहेको थियो हामीलाई। यो घटना घट्यो, यो घटना घट्यो र यो फाइल चाहिँ खोज्दै सबभन्दा पहिल्यै फाइल खोज्यौँ हामीले है। बिहिनजी जानुभयो, सबभन्दा फाइल टोकटोका त्यो जुन दिन फाइल कोट्याउने बेला त्यो त हामीलाई हाम्रो मुद्दा कहाँ कहाँ छन् त्यो हाम्रो पनि सूचना लिन गएको हो क्या। त्यो त त्यो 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 उहाँ चाहिँ पुरा त्यो ट्र्याक सुटै ल्याएर तपाईँले फोटो देख्नुभयो, ट्र्याक सुटै सबभन्दा पहिला त्यही फाँटमा जानुभएको छ उहाँ। त्यो फाँट त ध्वस्त छ, यो मुद्दा छैन अहिले। अब हामी चाहिँ सूचना जारी गर्नेवाला छ त्यो छठ पछाडि यो मुद्दा हामीलेसँग भएको सबै कागजहरू लगेर हामीले हाल्नुपर्ने छ। अब यो हामीसँग भएको जम्मा दुईवटामा इन्टरभेन्सन मात्रै गएको थियौँ हामी, एउटा सूर्य नेपाल र श्रीराम टोबाको होइन।
भन्नाले जोगियो भने होइन, एनएक्स पनि जोगियो।
एनएक्स बिल्डिङमा भनेको फैसलावाला मुद्दा जोगियो, त्यो अघिल्लो मुद्दा जुन हामीले यो उसले के छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको निर्णय क्वाइस गरी पाऊँ भनेको हालेको मुद्दा जोगियो, त्यो चाहिँ त्यो फैसलाको लागि फैसला भइसकेको मुद्दा जोगियो।
ए ए ए ए ए
पछि जुन पिक्चरल वार्निङवाला 81वाला खारेज गरी पाऊँ भनेर अदालतले तिनवटा दफा जुन स्टे गराएको थियो नि, त्यो मुद्दा चाहिँ त्यो मुद्दाको त्यो चाहिँ जल्यो, त्यो चाहिँ जल्यो।
त्यो चाहिँ जल्यो।
अब यो लगत्तै अलिकति समय लाग्ने भयो किनभने सर्वोच्चको दुइटै सर्वोच्चको, अर्को पनि सर्वोच्चको, दुईवटा सर्वोच्चको, तिनवटा मैले मुद्दामा तिनवटा कुरा गरिरहेको छु है।
त्यो चाहिँ सर्वोच्चको यो चाहिँ होइन, त्यो अर्को पनि सर्वोच्चै हाम्रो होइन,
एउटा चाहिँ उद्योग वाणिज्य मन्त्रालयले
लेखेको चिठीको अगेन्स्टमा
निर्णय गरेको विषयमा निर्णय उसले स्वास्थ्यको लेखेको होइन, निर्णय नै गरेको छ,
स्वास्थ्यलाई लेखेको चिठीको, स्वास्थ्यलाई लेखेको चिठीको विषयमा होइन,
निर्णय गरेर पठाएको,
ठुलो निर्णय गरेको छ। उहाँ सहभागीलाई जम्मा गरेर एकपल्ट भएर ठुलो के छ भने निर्णय गरेर गरेको छ, त्यो विषयमा फैसला भयो, त्यो चाहिँ जोगियो। यो चाहिँ के छ भने यो चाहिँ मिसिल डिस्ट्रोयभित्र परेको, किनभने सम्बन्ध अब फोन गर्नुभयो, फोन गरेपछि चाहिँ अब उहाँले ल यो त मुद्दा
यो चाहिँ पछि हजुरहरूले हालेको हो, यो पछिल्लो यो
उद्योगीहरूले हालेको अगेन्स्टमा,
होइन, उता सूर्य टोबाको र श्रीराम
हालेको
उद्योगीहरूले हालेको
टोबाको लगायत हालेको, हामीले पनि विपक्षी बनाएर हालेको, हामीले त्यो मुद्दा यहीँ छ, त्यहीँभित्रै छ त्यो मुद्दा।
तपाईँहरूलाई विपक्षी बनाएर। ए ए
त्यो लगायतको यस एउटा मात्रै हालेका छौँ, खालि सूर्य टोबाकोवाला मात्रै हालेका छौँ, अरू हालेका छैनौँ। एउटा त्यो मुद्दा चाहिँ के छ भने फाइल सिर्जना गर्नुपर्ने अवस्था छ यो मुद्दाको विषयमा। यो मुद्दामा तपाईँहरूले एउटा आदेशमा के देख्नुहुन्छ भन्दाखेरि सिना थर गरेको वकिल साहब हुनुहुन्छ एकजना आदेशमा है, त्यो आदेश तपाईँहरूले यो सर्वोच्चमा चलिरहेको मुद्दा कहिले कहिले हामी इन्भाइरोमेन्ट पनि ठुलो कुरा हो, जुडिसियल इन्भाइरोमेन्ट पनि ठुलो कुरा हो। अहिले त्यसमा जोड्न कहाँ खोजेको भने खालि त्यो आदेश हेर्दाखेरि तपाईँले त्यो पनि हेर्नु होला भनेर मात्रै भन्न खोजेँ। अब रह्यो तेस्रो मुद्दा, अर्को मुद्दा उच्च अदालतमा छ। उच्च अदालतमा भएको मुद्दा जुन हामी सहभागी मुद्दामा भेपसँग सम्बन्धित मुद्दा हो। हाम्रो कानुनले निर्देशिकाले, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, म लामो कुरा गर्नु, हाम्रो निर्देशिकाले चाहिँ भेपको के छ भने कारोबार चाहिँ गर्न पाइन्न, आयात गर्न पाइन्न, बिक्री गर्न पाइन्न, यो इलेक्ट्रिक के छ भने कुनै पनि यो चुरोटहरू गर्न पाइन्न भनेर हामीले निर्देशिका लेख्यौँ। तर एउटा के छ भने ट्रेडर्स के
भेपमान्डु
भेपमान्डु चाहिँ उहाँ ल यो त कहाँ हुन्छ, मेरो पेसा रोजगार हराउनु भयो भनेर जानुभयो। उहाँ जानुभयो, जाएपछि सिङ्गलले स्टे दिएन, डिभिजनले ढ्याक्क लाएर ल है आयात गरेर दिनु भनेर दियो। दिएपछि हजुरहरूले लेख्नुभयो, लेखेपछि हामी गयौँ, इन्टरभेन्सनमा गयौँ। गएपछि सर पनि अब सँगै हामी चाहिँ अब हामीले त लिखित रूपमै जानु पऱ्यो के अरे, गयौँ। गएपछि यति धेरै उफर पाखर भइरहेको त्यो मुद्दा हुँदा हुँदा त त्यो अड्डा खोलेको, अस्ति अड्डा खोलेको पहिलो दिनमै बुधबार होइन विष्णुजी, अस्ति पहिलो दिनमै त्यो पेशी थियो, त्यो अरू केही मुद्दा छैन, त्यो मात्रै मुद्दा छन्, त्यस्तो थियो। त्यस्तो चाहिँ के छ भने एकदमै दौडिया छ त्यो मुद्दा भेपमान्डु। त्यसको पनि हामीले कागजहरू राखेका छौँ, कहिले बस ल्याएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, हामीले छोडेका छैनौँ। अनि महेश भट्टराई के छ भने डिजी हुनुहुन्थ्यो भन्सार विभागको, लक्कीली ऊ पनि के छ भने वाणिज्य विभागको डिजी भएर गएको मान्छे, स्पिड चाहिँ अलिकति मिल्थ्यो। ल सजाय भए होस्, सजायको लागि नगराउने काम चाहिँ हामीहरू पनि सहयोग गरौँला, तिमीले चाहिँ आयात गर्नु खोजिदेऊ भनेर उसको पालासम्म आयात भएन, आयात खोलेको छैन उसले चाहिँ। अहिले सायद अब यो अहिलेको डिजीले धर्म पुरा गर्छ गर्दैन थाहा छैन। यो पहिलोको सरकारको कारणले यो खोल्ने नियतले चाहिँ यो मान्छेले पठाएको हो, अर्को मान्छेले बिचको पठाएको हो, अहिले के गर्छ थाहा छैन। र अहिलेसम्म के छ भने वाणिज्य विभाग मार्फत लगायौँ, तपाईँलाई थाहै छ अब वाणिज्य विभागसँग हामीले सहकार्य गरिरहेको छौँ विषयगत कारणले गर्दाखेरि वाणिज्य विभागबाट लिएर आएको सबै चार ठाउँबाट रोकाएर राखेको सबै खोल्न लगाइयो। त्यो चाहिँ अनुगमन गएर मेरै साथीहरू जानुभएको थियो। अब सुरेशी के अरे सुबिनजीहरू गएर त्यसलाई रोक्का राखेर आउनुभएको थियो। त्यो चाहिँ खोलायो, अदालतको आदेशले खोल्न लगायो। न्यायाधीश गएर त्यो डिजीलाई नै बोलाएर किन नखोले, हाम्रो आदेश कार्यान्वयन नगर्ने, यहीँ तपाईँले प्रतिवेदन गरौँ, बेच्नुहोस् भनेर भनेछ। भेपको कुरा के रहेछ भने हजुरहरूलाई एकदमै सबैलाई थाहा छ, मैले भन्नै पर्दैन, तर मेरै मुखबाट मैले भने भेप चाहिँ नेपालमा यति धेरै भेप चाहिँ खालि जान्छ त भन्दाखेरि जुन आयात उहाँहरूले उ गर्नुभएको छ, मुद्दामा त्यहाँ हामीले पेसै गरेका छौँ। भेप चाहिँ इन्डियामा एउटा ल नै छुट्टै बनाएर इलेक्ट्रिक सिगरेट बेन सम्बन्धी ल नै प्रति यो नियन्त्रण सम्बन्धी ऐनै बनाएर पुरै कन्ट्रोल गरिरहेको छ इन्डियामा, ऐन राष्ट्रिय कानुन यो सङ्घीय कानुनै बनाएर। तर के रहेछ भने नेपाललाई ट्रान्जिट बनाएर अब नेपालको अब पैसा पनि खर्च नेपालले गर्ने, त्यसको लागि आपूर्ति गर्नलाई चाहिँ चाहे त्यो होटलमा प्रयोग गरियोस् चाहे देशी गरोस्, सबै के छ भने नेपालबाट नेपालको आर्थिक यो विदेशी मुद्रामा खर्च गराएर जम्मै नेपालको नाइ भनेर लिएर आएर जम्मै लानेको स्थिति बनाएको छ। यसको मतलब नेपाल त यो बिचको ट्रान्जिट एरिया पो भयो।
ट्रान्जिट पोइन्ट।
मैले सुपारी भन्थ्यौँ, सुपारी भन्दा चर्को रहेछ यो है, सुपारी जस्तो त्यो हुन्थ्यो नि त, सुपारी लौङ के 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 आउँथ्यो। अहिले त्योभन्दा चर्को चाहिँ यो भेप भइरहेको अवस्था छ। तर पनि अस्तिको मितिसम्म चाहिँ यो दसैँ अगाडि दसैँ वर्ष हामीले फलोअप गर्न बाँकी छ, दसैँ अगाडिसम्म चाहिँ यो भेप चाहिँ खोले छैन है। पहिला आदेश अदालतले दिए पनि उनीहरूले दिएको छ। त्यो विधि अस्ति पनि के भयो सर, अस्तिको मुद्दा
अस्ति कपिलको मुद्दा पनि उनीहरूले हालेको छ एउटा कपिलको मुद्दा र त्यो सँगै
मानहानिको
मानहानिको।
मुद्दा, त्यो मानहानि सँगै राख्ने भन्ने भयो।
तर यो भेपले त अर्बौँ राजस्व तिरेको यताउता भन्ने त आइरहेको हुन्छ नि फेरि सरकारको उसमै।
अब रह्यो क्या, अब आए हाम्रो कानुनले यही कुरा छ क्या, अब यही कुरा छ हाम्रो, हामीले चलाएको उपेन्द्र सरले अहिले त्यो विषयमा अलिक बढी जानकारी भन्नुहुन्छ।
यता आयात बन्द गर्ने तर कसरी राजस्वमा दाखिला हुन्छ त फेरि?
हाम्रो कानुनले चाहिँ निर्देशिका नै कानुन त हो, बदर त उहाँहरू पनि गर्न जानु भएको छैन। कानुन हुँदाहुँदै त हाम्रो कानुनले आयात गर्न नपाइने, बिक्री गर्न नपाइने, प्रयोग गर्न पाइने भनेर भनेको छ। तर त्यो उता आर्थिक ऐनले के गरेछ भन्दा भेप लिएर आयो भने कति पैसा लिने राजस्व भनेर राजस्वको दर तोकेको छ, यति पर्सेन्ट भनेर।
30%। त्यो तथ्य
त्यसको लागि हामीले रिसर्च गरिरहेको छौँ। अब दुई तिनजना साथीहरूले रिसर्च गरिरहनु भएको छ, मुद्दा जाने कि नजाने भनेर हामी लागिरहेको छौँ। तर यस्तै खाले अब यो त अलिकति वाह त्यसरी छलफल गरेर अगाडि जान खोजिरहेको थियौँ। यो होस् भेपको विषयमा अब सरहरू हुनुहुन्छ, त्यो विषयमा अझ बढी अब हामी त अझ विशेष गरी यो विषयमा सरकारभन्दा हामी नपढौँ, अगाडि नबढौँ है भनेर जे भन्छ सरकारको यसो सिग्नल हेरेर, त्यही होइन गोपी सर, सचिवको आदि त्यति ल है कुरा यस्तो छ के गर्नु भनेर भनेपछि मात्रै जाने गरे। अब इमान्दार साथै भन्नुपर्छ, किनभने यो त हामी कोही छैनौँ नि त, यहाँ त देश छ, यही हो क्या देश। किनभने हामीले त मर्ने कति छ भन्दाखेरि 39,700 त यही कारणले मरिरहेको छ मान्छे प्रति वर्ष। 5-7 वर्ष भयो भने 39,000 गएछ भन्ने हो। यति सानो देशमा 39,700 मान्छे मरिरहेको अवस्था छ। त्यस हुनाले कि मुद्दाको कुरा त्यस्तो छ। यी तिनवटा मुद्दा मैले फेरि पनि भने, एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जेटिआईको लगानीमा गरेको निर्णयको विषयमा फैसला भइसक्यो। अर्को 81 पिक्चरल वानीको 81को विषयमा मुद्दाको अवस्था त्यस्तो छ। त्यसमा चाहिँ व्यापक ठुलो अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर छ, किनभने उनीहरूलाई पनि यो हाम्रो मन्त्रीले प्रमाणपत्र पाएको र दुनियाँकै नयाँ भएको हुनाले दुनियाँमा जहाँ जहाँ नयाँ छ त्यो अहिले मैले भनेको कम्पनीले ठुलो लगानी गर्दो रहेछ। दुनियाँको नयाँ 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 भयो, 100% भयो नि त, 100% भयो। त्यस हुनाले त्यसमा ठुलो के छ भने उसले वास्तवमा त्यसैको लागि र कम्पनी तयार भएको छ। कम्पनी भन्दा नि त्यो एउटा जेटिआई जापान टोब्याको इन्टरनेसनल गजब, त्यो यहाँ आएर धेरैलाई बस्यो, धेरैलाई इन्टरभेन्सन गर्यो।
जेटिआई
मन्त्रीले त अब म आफै गएँ होइन, अब के हो तपाईँ यसो गर्ने होइन, आयो के के आयो साथीहरू, अब यो यस्तो यस्तो भयो भनेर भन्ने भयो, प्रश्नै हो। त्यो बेला दामोदरजी हुनुहुन्थ्यो, म त अब उहाँहरूको नजिकको मान्छे पनि भएँ, त्यसो हुनाले त्यसो हुँदाहुँदै पनि के छ भने त्यस्तो भयो। र अर्को भेपको विषय, यति चुडा कुराहरू भन्यो। त्योभन्दा मलाई लागेको कुरा अहिले हामीले एकदमै नोटिसमा राख्नुपर्ने कुरा, किनभने जनता जोगाएको कसले छ त भन्दा सरकारले होइन, हामीले होइन, काठमाडौँ महानगरपालिकाले अलिअलि होला छुट्टै कुरा हो, तर जनता जोगाएको चाहिँ के छ भने मिडियाले हो है। स्वास्थ्य क्षेत्र जोगाएको र यसलाई ब्रान्डेड बनाएको तपाईँहरूले हो। त्यस हुनाले मलाई के लाग्छ भने एउटा कुरा चाहिँ अब अहिले बडो डरलाग्दो स्थिति बनाएको छ। एउटा फाइल टिप्पणी अब अहिले उठ्न त प्रयास गरिरहेछ, तर कसरी गर्ने हो भनिरहनु भएको छ। जनकपुर चुरोट कारखानाको ब्रान्ड, जति जति चुरोटको ब्रान्ड छ, ब्रान्ड बेच्नलाई उहाँहरूले तयारी गरिरहनु भएको छ। एउटा अहिलेको सरकारमा मन्त्री चाहिँ के को को हुनुहुन्छ तपाईँले? अब मेरै मित्र वरिष्ठ अधिवक्ता पछि मुद्दा उसमै गएको र लक्किली उहाँको चाहिँ यही मञ्च र हामीले नै ल है म न्यायाधीश बन्नुपर्छ भनेर हामीले नै स्टेटहरू गरेर जोगाएको मान्छे चाहिँ अहिले न्यायाधीश बन्नु के अरे मन्त्री बन्नुभएको होइन,
गृहमन्त्री
उद्योग
उद्योग मन्त्री, कानुन मन्त्री र अर्को के भूमि तथा के मन्त्री भन्ने बन्नुभएको छ।
सिन्हा
मलाई चाहिँ छक्के पऱ्यो भने यसको मतलब मैले तपाईँहरूलाई त्यहाँ अहिले उहाँको जो 81 सालको निर्देशिका बदरमा उहाँको परिवारको सदस्य पनि ले लिड गरिरहनु भएको छ लयर भनेर त्यो एकजना सिन्हा सर आउँछ, अनि यो चाहिँ उहाँले लिड गरिरहनु भएको छ भनेर 22 भएर भने होइन है, त्यो मैले भने होइन, त्यो चाहिँ किनभने एका गरेर परिवारको सिवाई भयो तपाईँले गर्न मिल्दैन भने होइन, मभन्दा बुझिया मान्छे हो, भलै योभन्दा पहिलाको जुन मुद्दामा छ उहाँ लिड लयर हो। यो मैले हालेको मुद्दामा जुन पहिला फैसला भयो कल्याण श्रेष्ठ लगायत तिनजनाले फैसला गरे, त्यसको लिड लयर त्यो सिन्हाजी भयो हुनाले मैले 22 भएर भने होइन। अहिले उहाँको परिवारले नै लिड गरिरहेछ, उहाँकै घरको परिवारले चलाएको ल फर्मले लिड गरिरहेछ भनेर भने होइन, त्यो चाहिँ मेरो त्यस्तो बायस हुने अवस्था छैन, किन रिजल्ट नआएछ त्यसो भन्नु पनि हुँदैन। तर एउटा कुरा के हो भने मन्त्री भएको 5 दिन भएको छैन, जेनजीको नामबाट जनकपुर चुरोट कारखाना रातो पार्टीको साथीहरूले जसले पढ्ने हो सबै साथीहरूले हेरिसक्नुभयो, त्यहाँ के आयो भन्दा जनकपुर चुरोट कारखाना चाहिँ फेरि चलाउनुपर्छ भन्ने कुरा आयो। हामीले कानुनमा के लेखाएको छौँ भन्दाखेरि कानुनमा के लेखाएको छौँ भने सरकारले सहकार्य पनि नगर्ने, लगानी पनि नगर्ने, कार्यक्रम पनि नगर्ने, अनुदान पनि नदिने भनेर कानुन लेखिसकेका छौँ। तर ठ्याक्कै घोषणा ऊ लिएर आएर प्लान्टेड रूपले लिएर आएर त्यो ठुलो टिप्पणी उठाउनु भनेर टिप्पणी उठाउन बाध्य पारिदिएछ। त्यहाँ
टिप्पणी उठिसक्यो।
उठाउनलाई अहिले गइरहेछ। अब यो के हो कसो हो, हामीले गएर भोलिपल्टै गएर ए बात त यस्तो हो है, मन्त्रीले भेट्नु उहाँ अर्को मन्त्रालय जिम्मा रहेछ उहाँको त्यो दिनमा, सचिवलाई गएर के हो यस्तो छ नि कुरा त भनेपछि त होइन सर आउनु त कति कति आउँछन्, मन्त्री उसले तोक लाएर तल पठाउनु भएको छ, उद्योग महाशाखा पठाउनु भएको छ, सम्म आएको छ। यसको मतलब हामीले वाच गर्नुपर्ने विषय त्यो छ। आयो त जस्तो अब गाडीमा उहाँहरूले त्यत्रो गर्नुभयो, तपाईँलाई थाहै छ पोलिसीको अब यही बेला अस्थिर बेलामै रसो गर्ने, युरो 6मा भन्दा बढी नल्याउनु भनेर सरकारले भन्यो। अहिले 6000 गाडी युरो 1 युरो 2 त्यो ठुला टाटा लेखनहरू चाहिँ निर्णय ल्याएर भनेर निर्णय गरिसक्नु उहाँहरूले। त्यो भनेको जम्मा एउटा गाडी बराबर त्यही 8-9 लाख 10 लाख रुपियाँ त के छ भने उपभोक्ताले बेच्दाखेरि पुरै बेच्छ, तर एउटा गाडीमा कति पाउने भयो, 6-7 लाख रुपियाँ पाउने भयो। 6000 गाडी 9 लाख, 6 देखि 9 लाख रुपियाँ रहेछ। 6 देखि 9 लाख 6000 गाडीको दरले युरो 6 भने त्यो धुवा खाली गाडी हुन्छ नि, अन्त चाहिँ नेपालदेखि अन्त चाहिँ बिग्रिया गाडीहरू जब नेपालमा डम्पिङ एरिया हुनेवाला छ, त्यो अस्तिको त्यो छुट सुविधा मध्येमा क्रमशःको 2 हेर्नुभयो भने अलग्गै देख्नुहुन्छ। वन तथा वातावरण मन्त्रालयले गर्ने भनेर त्यो अब निर्णयले के गरियो भन्दा वातावरण संरक्षण ऐनअनुसार युरो 6 भन्दा ल्याउन नपाइने नेपालमा भन्ने भयो। तर अब त्यो मक्सिर 15सम्म एलसी खोल्यो भने जुनसुकै नै गर्न पाउने भन्ने भयो। भनेपछि त त्यो एउटा व्यवसाय 2-4 हजार घरानालाई अब त्यो 6000 गाडी बराबर अब त्यो 6-7 लाख रुपियाँ भयो भने कति होला एकछिनलाई कल्पना गरौँ, ठुलो त नहोला, तर धुवाँ खाने त सबभन्दा नेपालमा पोल्युसन कसले भइरह भन्दा त्यही गाडीको धुवाले भइरहेछ। हुन त गर्न त गरिसक्नुभयो, यो पनि नगर्नु होला भन्ने लाग्यो, तर वास्ता अब हामीले गर्नुपर्ने अवस्था रह्यो भन्दै यो के छ भने अब हामीले राम्रा मान्छे छन् भनेर कहिले कहिले निर्णयमा नराम्रो भएपछि सकिहाल्यो, जति राम्रो मान्छे भए पनि वास चाहिँ हामीले गर्ने हो। मलाई अलिकति डर चाहिँ त्यो छ। र अर्को भनेको चाहिँ के छ भने म यति मात्रै उपभोक्ता संरक्षण मञ्चको तर्फबाट हजुरहरूलाई के भन्न चाहेँ भने यस्तो खाले भेटघाट आजबाट जो हुनुहुन्छ हामी एकदमै नियमित रूपले हामी भेटघाट चाहिँ गर्छौँ। यस्तै खाले बिहान नभइकन बेलुकातिर हुनसक्छ, आदि तिथि हुनसक्छ। यो छलफल ठुलो कुरा रह्यो। कहिले कहिले यो हामी पनि वान साइडेड भएर गइरहेको हुन्छौँ, उपभोक्ताको हित भन्दै कहिले कहिले हामी पनि के छ भने डिरेल भइरहेको हुन सक्छौँ। वाच र नकिङ गर्ने काम तपाईँहरूको हो, विज्ञहरूको हो, मन्त्रालयको पनि हो। त्यो भन्दै उपभोक्ता संरक्षण मञ्चबाट यो एउटा दुईवटा तिनवटा किताबहरू हामीले यो जानेर नजानेर, यो किताब अहिले किताब होइन, यो फाउन्डेसन हो। हामी किताब निकाल्छौँ, तर निकाल्ने फाउन्डेसन भनेको अहिले यसको मतलब यो सबै आजको सहित सरहरूबाट गरौँ न, आजको सहित राखेर हामी किताब त निकाल्छौँ। तर किताब निकाल्दाखेरि के गर्छौँ भन्दा अनरसिपको लागि के हो भने हामीले एक काम चाहिँ स्वास्थ्य मन्त्रालयले यो दिइराखेको काम गर्नलाई जनस्वास्थ्य ऐनलाई त्यो तिमीले सहजीकरण गर है भनेर दिइरहेछ। अनरसिप के हो त? मिनिङफुल डिसिसन त हुनु पऱ्यो। फेरि यो पत्रको हामीले उल्लेख गऱ्यौँ। जनस्वास्थ्य ऐन चाहिँ जुनको कारणले हामीलाई यो काम गरेर राखौँ त्यसको इन्टेक के हो त भन्दा जनस्वास्थ्य ऐन हो।
सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी ऐन हो। अनि यो कन्भेन्सन अहिले पनि कन्भेन्सनका धेरै पाटाहरू हामीले राख्न बाँकी छ, यो कन्भेन्सनको ऊ चाहिँ गर्न खोजिरहेछौँ। अर्को यो पछिल्लो निर्देशिका 71 भएछ 81, यो जनरल निर्देशिका छ एउटा। अनि investment case of the tobacco control in Nepal जुन अहिले मैले भने अहिले हजुरहरूले 39,700 प्रति वर्ष कहाँ मर्या छ, 4 अरब रुपियाँ कहाँ खर्च भएको छ भन्ने स्रोत के हो भन्दा investment case of tobacco control in Nepal भन्नेमा छ त्यो कुरा। त्यो 4 अरब कति छ 21-22 करोड रुपियाँ प्रति वर्ष यसरी लगानी गरेर गरिरहेको भन्ने कुरा यसमा गजब यो चाहिँ रिसर्च पेपर छ। त्यसलाई हामीले बरु नेपालीकरण गरेर स्थानीय तहसम्म पुर्याउन जरुरी छ। यो पनि हामीले एनालाइसिस गरेर राख्नुपर्ने छ। त्यसपछि गएर यो दुईवटा मुद्दा, यो दुई तिनवटा मुद्दाहरू अहिले जुन आइरहेछन् ती मुद्दाहरू पनि राखेर अनुसूचीमा भनेको स्रोतलाई हाले हो। जस्तो हामीले काम गरिरहेका 21वटा नगरपालिकाहरूमध्येमा यी उपभोक्ता संरक्षणमध्ये स्थानीय बजार व्यवस्थापनको हैसियतबाट हामीले गरिरहेछौँ। त्यसबाट चाहिँ पछिल्लो हजुरहरूले देख्नुभयो भने यो धनगढी उपनगरपालिकाले के भन्छ भन्दा सुर्तीजन्य पदार्थको उपयोगको नियन्त्रण र खाद्य तथा पोषण सम्बन्धी कार्यहरूमा त्यो कार्यदेश चाहिँ दिएर हामीले काम गरेर आयो। यसको मतलब हामीले छलफल गरेका कामहरू कहाँ हो भन्दा काठमाडौँ महानगरपालिकाले त इन्टेक गरिहा, त्यहाँ पनि हामीले प्लान्टेसन गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाको त अब यही यो स्वास्थ्य सेवा विभागकै यहीँ हुनुहुन्छ, डाक्टर साहबै यहीँ हुनुहुन्छ। त्यस हुनाले यी कुराहरू हामी गर्छौँ। तर हामीले गर्दाखेरि चाहिँ कसरी गर्ने हो भन्ने विषय मोडल तयार गर्ने चाहिँ हजुरहरूले हो भन्ने चाहिँ मलाई लाग्छ। मेरो तर्फबाट मैले अहिले कुरो राखेँ। मेरो प्रस्ताव हजुरसँग के छ भने डाक्टर साहबले र उपेन्द्र सरले कुरो राखिसके पछाडि काउन्सिलबाट एकजनाले, दुईजना भयो हुनाले एकजनाले कुरो राखिसके पछाडि बल्ल छलफलमा जाउँ भन्ने हो। के गर्ने होला त्यसै गरौँ।